ल त मैले यहाँ पहिले नै लेखिरहेको छु। अनि गणित कक्षामा पाठ 1 समूह भइहाल्यो। अनि 6 नम्बरमा भनेको के छ, म यहाँ तपाईँलाई पढेर पहिला सुनाइदिन्छु। यदि यु बराबर MNOPQRSTUV र ए बराबर तिम्रो QRSTUV र बी बराबर NOPQR र सी बराबर MUSTQR भए निम्न समूहको सम्बन्धहरूको समूह पत्ता लगाई भेन चित्रमा देखाउनुहोस्। अब हेर्नुहोस्, मैले यहाँ लेखिदिएको छु। उसले के भनेर भनेको छ, यसको जुन छ नि सम्बन्ध पत्ता लगाई भेन चित्रमा देखाउनुलाई भनेको छ। अब हेर्नुहोस्, क नम्बरमा के भनेको छ, म यसलाई मेटिदिन्छु, यहाँ लेख्छु ए युनियन उसले बी बराबर खोजेको छ। ए युनियन बी बराबर होइन त, पहिलो के खोजेको छ, ए युनियन बी होइन, ए इन्टरसेक्सन बी खोजेको छ। ठिक छ, ए इन्टरसेक्सन बी र गर्नु के पर्यो, ए बराबर लेखिदिनु पर्यो। बराबर हेर्नुहोस् त, A intersection B, A intersection B बराबर गर्नु के पर्यो, यसरी दिनु पर्यो। यहाँ के छ, क्यू अनि आर अनि तिम्रो के भयो यस अनि टी अनि यु अनि भी भयो। अनि इन्टरसेक्सन बी, बी भनेको के हो, N O P Q R भयो। र अब यो भनेको हो के साझा, साझा हो कि यहाँ क्यू छ, यहाँ छ, हेर्नुहोस् यो क्यू यहाँ छ, क्यू यहाँ छ, आर छ, आर छ, आर पनि छ, अनि यस छैन, टी छैन, यु छैन, भी छैन। त A intersection B equal to मेरो के हुनुपर्छ, क्यू र आर हुनुपर्छ। ठिक छ। अब हेर, ए युनियन बी भन्छ। अब हेर्नुहोस्, यसलाई पनि म लेख्छु। के भनेको छ, A union B बराबर इन्टरसेक्सन सी। त अब हेर्नुहोस्, जस्ताको त्यस्तै म एकैचोटि यसरी नै लेखिदिन्छु। बराबर ए भनेको के हो, Q comma R comma S comma T comma U अनि कमा भी। ठिक छ। अनि के भनेको छ, युनियन भनेको छ, युनियन बी भनेको छ। त N comma O comma P comma Q comma R। अनि त्यस पछाडि उसले के भनेर भन्नु खोजेको, हेर्नुहोस्, भनेको छ इन्टरसेक्सन। त इन्टरसेक्सन म के लेखिदिन्छु, सी, सी भनेको के हो, M U S T Q अनि यु भयो। त अब हेर्नुहोस्, त उसले के भनेको छ, यहाँ हेर्नुहोस्, यहाँ साझा के के छ, त साझा भनेको, यहाँ साझा भनेको क्युआर मात्रै हो। यो दुइटा हेर्नुहोस्, क्यू र आर, यो क्युआर। त गर्नु के पर्यो, पहिलोमा लेख्नु पर्यो यो Q comma R comma S comma E comma U comma V comma N comma O comma P, यति लेख्नु पर्यो। ठिक छ। अब एकैचोटि इन्टरसेक्सनमा लेख्नुहोस्। इन्टरसेक्सन के हुन्छ, M comma U comma S comma P comma Q comma U हुन्छ होइन। अब यहाँ साझा खोज्नु पर्यो। के साझा खोज्नु पर्यो, यो दुइटामा साझा के खोज्नु पर्यो, यहाँ भनेको साझा के छ, यहाँ क्यू यहाँ छैन, आर यहाँ छैन, अनि यहाँ छैन, यु हो यो होइन, क्युएसटी यु. यहाँ हेर्नुहोस्, यहाँ यु छ, यहाँ पनि यु छ, अनि यो के हो, टी छैन, भी छैन, अनि एन छैन, ओ छैन। त सारा के भयो त? Q comma U comma Q comma S comma U, यो तिनवटा भयो, यो तिनवटा भयो हैन। यति भयो क्यू। अब हेर्नुहोस्, यो यति भइसकेपछि अब दुईटा भयो। अब यसलाई हेर्नुहोस्, ग नम्बरमा के छ? A union B union C लेखेको छ। यहाँ के लेखेको छ? युनियन सी लेखेको छ, A union B union C. त अब हेर्नुहोस्, म यसलाई मेट्नु पर्छ, ठाउँ तल भइजान्छ हुँदैन, कि यताको यताबाट यहाँ जान्छ, देखिन्छ कि देखिँदैन पहिला हेरौँ, यहाँसम्म देखिन्छ। यो तल एक लाइन अटिँदैन होला। ल अब हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो भनेको जुन छ नि, यसको जुन छ तपाईँले यसको भेनचित्र बनाउनुहुन्छ होइन, त तपाईँले यो यसरी बनाइदिनु पर्यो होइन। अनि यो भयो होइन, यसको नाम के छ? ए राखिदिनु पर्यो, यसको नाम बी राखिदिनु पर्यो। इन्टरसेक्सन भनेको छ त इन्टरसेक्सन भनेको यो भागको मात्रै छाया हुन्छ, कुरा बुझेपछि यसको। अनि यसको हेर्नुहोस्, अच्छा दोस्रो यसलाई हेर्नुहोस्, इन्टरसेक्सन भयो होइन। इन्टरसेक्सन भइसकेपछि मैले कताबाट हेरेको छु यसको हेर्नुहोस्, ए युनियन बी, त यो यस्तो हुनुपर्छ होइन। हेर्नुहोस्, यहाँ ए युनियन बी भयो, यो ए भयो युनियन बी भयो होइन, यो पुरै छाया हुन्छ। अनि A union B union C union C, यो सी, यो पुरै यसरी छाया हुन्छ। दुईवटा भयो। अब ग नम्बरको भयो, यो अर्को नम्बरको अब म देखाउँछु। ल हेर्नुहोस्, अब म यसलाई मेटिदिन्छु, मेरो कहाँ अब हेर्नुहोस्, ए युनियन बी, अब ग नम्बरमा के भनेको छ? A union B union C, यसलाई मेटाइदिन्छु, A union B union C. अब हेर्नुहोस्, A union B union C, एमा क्यू पनि कति छ? यो यहाँ छ, अनि यो यहाँ छ छैन नि, अनि क्यू यहाँ छ, यो तिनटैको छ। अब आर कहाँ छ? यहाँ छ, आर यहाँ छ होइन, आर यहाँ छ। अनि यस कहाँ छ? यस यहाँ छ, यस यहाँ छ, यस यहाँ छ, टी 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 यहाँ छ, टी यहाँ छ, टी यहाँ छ, ठिक छ। अनि यो यहाँ छ, यो यहाँ छ, अनि भी भयो होइन, भी मा के रह्यो? अनि यताबाट एम छैन, ओ छैन, अनि यु यहाँ छ, यु यहाँ छ, यु यहाँ छ। ल हेर्नुहोस्, क्यू यहाँ छ, यहाँ छ, Q comma R भइसकेपछि, Q comma R भइसकेपछि अब यहाँ हेर्नु, यहाँ के दिएको छ, यहाँ के दिएको छ, Q दिएको छ, यहाँ Q छ, अनि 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 यहाँ के दिएको छ, Q, अनि के दिएको छ, Q दिएको छ, अनि Q दिइसकेपछि अर्को कुनै दिएको छैन, अर्को कुनै दिएको छैन, अर्को कुनै दिएको छैन भने अब हेर्नुहोस् Q र R, Q मात्रै दिएको छ त A intersection B intersection C is equal to तिम्रो Q मात्रै हुन्छ या हुँदैन तिमी विचार बुझ्यो बुझेन? विचार कति नम्बरको ल 6 को घ र MUQ र त्यो R पनि लेख्नु पर्यो, किन R भनेको A हो, त्यो पनि Q र R पनि हुन्छ हैन। Q यसको मात्रै भयो, यो तिनटैको तिनवटा लाइनमा, अनि R भनेको A union B हो। यो भनेको Q पहिला लेख्नु अनि R लेख्नु, R लेख्नुहोस्। ल यो यस्तो हुन्छ हैन, यस्तो भइसकेपछि यो यसको भयो हैन, यो भनेको तिनटै भनेको यसको हो भनेर बुझ्नु। अनि यो पनि उसले भनेको छ, अनि यो पनि भनेको छ भन्ने कुरो बुझ्नु पर्यो। अब हेर्नुहोस् भपछि, अब भपछि के छ, A minus B। अब हेर्नु A बराबर के छ, A minus B, A minus B बराबर एकैचोटि के लेख्ने, Q R S अनि T अनि U अनि V, अनि B बराबर के छ, N O अनि P अनि Q अनि R। अब हेर यति भयो, A minus B बराबर A हुन्छ भन्ने कुरो बुझ्नु पर्यो। तिमी राम्ररी हेर्ने, यहाँ Q छ, यहाँ छ Q छैन, R छ, R नलेख्ने, अनि S छैन लेख्ने, T छैन लेख्ने, अनि U छ छैन लेख्ने, अनि B छैन लेख्ने, अरू छोडिदिने। A minus B बराबर यति भयो, ए हुनुपर्छ। अब हेर्नुहोस् A union B अनि युनियन यहाँ C बाहेक, त A union B union C त Q यो सबै बाहेक, यो सबै बाहेक यसका सदस्य, यो के हुन्छ, यो हुन्छ U minus A union B union C हुन्छ। यो भनेको यति हो, यो भनेको यति हो होइन र, बुझिहाल्नु भयो। अनि A union B intersection B, A intersection B, A intersection B भनेको तिम्रो के हो? अब हेर यो भनेको बुझ्यो नि तिम्रो, यो भनेको यति हो भन्ने कुरो बुझ्नु पर्यो। अनि बाहेक भनेको छ, बाहेक भनेको कुरो यही नै लेख्नु पर्यो, यो भाग होइन त। अनि A intersection B, A intersection B, A intersection B बाहेक यसका सबै कुरा बुझेको बुझ्यो नि। ए इन्टरसेक्सन बी बाहेक सबै, ए म भन्न खोजेको ए बाहेक यसका सबै, अनि A union C, A union C बाहेक इन्टरसेक्सन, यो इन्टरसेक्सन यो र योमा साझा के छ, यो देखियो। अनि त्यस पछाडि यस्तै साझा हेर्ने, अनि त्यस पछाडि के छ, युनियन भन्छ बी, यो साझा मात्रै लेख्ने, यहाँको साझा लेख्ने, यो भनेको साझा र